सर, अलिकति यो जुन डिभिजन वन कार्यालय पाँचथरद्वारा चाहिँ आर्थिक सहयोगमा चाहिँ जुन अर्गानिक धुप चाहिँ यहाँहरूको लगानीमा चाहिँ जुन फिदिम पल्लोटार 2मा चाहिँ बन्न लागिरहेको छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ खास गरी हाम्रो वनमा रहेका जडीबुटीहरू।
सर, हजुरको नाम पनि भनिदिनुहोस् यसैमा।
हजुर, म पशुपति दाहाल, डिभिजनल वन अधिकृत पाँचथर।
हजुर हजुर
म विगत 10 महिनादेखि पाँचथर जिल्लामा कार्यरत रहेको छु।
हजुर
र खास गरी आज हामीले विभिन्न किसिमका उद्यमहरू, वनमा आधारित उद्यमहरू सञ्चालन गर्ने भन्ने हिसाबले हामीले लगभग 7-8 वटा उद्यमहरू स्थापना गरेर सञ्चालनको चरणमा रहेका छन्।
हजुर हजुर
र त्यसमध्ये एउटा यो नेपाल पूर्व प्रहरी सङ्गठनद्वारा सञ्चालन गर्ने गरी एउटा अर्गानिक दुध उत्पादन गर्ने भनेर उहाँहरूको माग अनुसार र यहाँको सम्भावना अनुसार यहाँको बजारको मागको हिसाबले अति नै महत्त्वपूर्ण र रोजगारीमूलक, घर घरमा रोजगारी हुने र उहाँहरू पनि पूर्व सङ्गठनबाट रिटायर भएका कर्मचारीहरू एउटा कुनै व्यवसाय गर्नुपर्छ र कुनै आयातमा काम गर्नुपर्छ भन्ने उद्देश्यलाई परिपूर्ति गर्ने हिसाबले उहाँहरूले जुन हिसाबले लागेको छ त्यो उद्देश्यको साथै यो धुपको लागि हामीले आवश्यक एउटा धुपको लागि चाहिने, उद्योगको लागि चाहिने सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ।
हजुर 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 हजुर
र यसमा होला सम्पूर्ण हिसाबले हामीले सहयोग गर्न सकेन, सहकार्यमा उहाँहरूको पनि आफ्नो सहकार्य, उहाँहरूको आफ्नो पनि लगानी, सङ्गठनको लगानी, स्थानीय सरकारको लगानी, उपभोक्ता महासङ्घ, हाम्रो वन उपभोक्ता महासङ्घ सम्पूर्णको सहयोग, साथ सहयोगमा यो धुपको बनाउने, धुलो बनाउने, धुपको धुलो बनाउने हामीले उद्योग स्थापना गरेको हो।
हजुर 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 हजुर
अब यो चाहिँ अत्यन्तै राम्रो काम भएको छ। अर्गानिक धुप चाहिँ उद्योग स्थापना गर्नको लागि डिभिजन वन कार्यालयले जुन अब सामग्रीहरू उपलब्ध गराउनु भएको छ, यो अत्यन्तै समय सापेक्षिक पनि रहेको छ।
हजुर
अहिले धुप बनाउनको लागि बजारमा पनि धेरै मानिसहरू यसमा लाग्नु भएको छ। त्यसमा चाहिँ मुख्य चाहिँ नेपाल पूर्व प्रहरी सङ्गठन जिल्ला कार्य समितिले योभन्दा अगाडि पनि धुप बनाउने तालिमहरू चाहिँ व्यवस्थापन गर्नुभएको छ र त्यसले गर्दा पनि यो कार्यक्रमले अरू सार्थकता पाएको हामीले महसुस गरेका छौँ भने यसको चाहिँ यो डस्ट ल्याउनको लागि चाहिँ धेरै टाढाबाट उहाँहरूले खरिद गरेर ल्याउनुहुन्थ्यो।
हजुर
अब आफ्नै जिल्लामा यो चाहिँ सुरुवात भइसके पछाडि यहाँ रहेका चाहिँ अब धुपीजन्य वस्तुहरू जस्तो धुपीजन्य वस्तुहरू लगायतका सामग्रीहरू निर्माण गर्नको लागि जस्तै भनौँ धुपी काठ भयो, अब तुलसीको काठ भयो, तुलसीको भनौँ बिरुवाको चाहिँ सुकेको हाँगाहरू भयो, अब चाहिँ निम पत्ता भयो, लगायत चाहिँ तेजपत्ताको डाँठहरू भयो, लगायत चाहिँ अब लोटसल्ला, यस्तो यस्तो चाहिँ धेरै सामग्रीहरू चाहिँ यी खपत हुने र यी स्थानीय खपत भएको कारणले सस्तो मूल्यमा पनि प्राप्त भइसकेपछि धुपको मूल्यमा पनि कम हुने र धुप सँगसँगै रोजगारी पनि सिर्जना हुने भएकोले गर्दा अत्यन्तै यो राम्रो काम भएको छ।
हजुर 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 हजुर
र भोलि उत्पादन गरेको वस्तुहरूलाई फिदिम क्षेत्र या पाँचथर क्षेत्रमा मात्रै प्रयोग नगरिकन देशका विभिन्न क्षेत्रहरूमा यहाँको सामानहरू बाहिर पठाउने कार्य पनि यो नेपाल पूर्व प्रहरी सङ्गठनले गर्नेछ र यो चाहिँ एउटा नमुना सिद्ध काम बन्नेछ भनेर हामीले आशा अपेक्षा पनि राखेका छौँ। र आगामी दिनमा फिदिम नगरपालिकाको तर्फबाट पनि धुप बनाउने तालिमहरू व्यवस्थापनको लागि हामीले त्यो कामको लागि पनि केही बजेटहरू पनि व्यवस्थापन गरिसकेको अवस्था रहेको छ र भोलिको दिनमा यसलाई सार्थक तुल्याउनको लागि हामी सबैले यसलाई चाहिँ साथ सहयोग दिएर यसलाई उहाँहरूलाई ऊर्जा दिने काम गर्न सकियो भने पक्कै पनि यो चाहिँ नगरको एउटा सार्थक, एउटा नगरको एउटा उद्योग, नगरको एउटा नमुना सिद्ध कार्यको थालनी भएको हामी महसुस गर्नेछौँ र यसलाई सञ्चालन गर्न र यसको व्यवस्थापन र भोलिको दिनमा अग्रणी भूमिका निर्वाह गर्नको लागि स्थानीय सरकारको तर्फबाट हामी पनि उहाँहरूलाई साथ सहयोग दिएर अगाडि बढ्ने कुरामा हामी तयार छौँ।
यहाँ चाहिँ रातो म त खाँदिनँ, खानु मैले अहिले खाने। ए यहाँ उत्पादन हुने जति जडीबुटीहरू छन्, वनस्पतिहरू, त्यसबाट चाहिँ हामीले यो अर्गानिक धुप बनाउने कोसिस गरिरहेको छौँ।
हजुर
पहिले चाहिँ हामी टाढाबाट ल्याउँथ्यौँ यसको पाउडरहरू होइन, कच्चा पदार्थहरू।
हजुर हजुर हजुर
अनि अब त्यो चाहिँ अलिकति महँगो पर्न गयो।
हजुर
अनि यो पदार्थहरू त हाम्रै वन जङ्गलमा छ र यसैलाई हामी प्रशोधन गरौँ, यी बनाऊँ भनेर चाहिँ हामीले कोसिस गरेको थियौँ।
हजुर
अब यसमा
हजुर। यो सुरु भइसक्यो या के छ, बनाउन सुरु तयारीको रूप?
यहाँ बनाउनलाई हामीले टेस्ट मात्रै गराएको छौँ अहिले।
हजुर
अब उद्घाटन पश्चात अब हामीसँग अहिले सबै जडीबुटीहरू यहाँ उपलब्ध छैन, बर्खाको समयमा पनि छ।
हजुर हजुर।
त्यस पछाडि अब हामीले पूर्ण रूपले सञ्चालन गर्नु चाहिँ 2-3 महिना नै लाग्छ।
जस्तो यो अर्गानिक धुप चाहिँ कतिवटा प्रकारका बन्छन् यस विषयमा?
ए यसबाट अहिले अहिले के के को बन्छ भन्दाखेरि जस्तो तपाईँ सल्लो भयो माथि लेखमा पाउने धुपी, अनि सुनपाती भयो, भैरुङपाती भयो, तितेपाती भयो होइन, अनि सखुवाको लोठ, सखुवाको चाहिँ के अरे त्यो सालधुप, अनि खाने कपुर इत्यादि धेरै, यो मालागिडी भन्छ के भन्छ त्यसलाई,
हजुर, के के को बन्छ? हजुर। हजुर। हजुर।
मल्लागिरी
ए मल्लागिरी, यो अनि अरू प्रजाति पनि हामी खोज्दैछौँ।
हजुर। हजुर।
यिनीहरू यो के छ यसो नाम इस्टर्न भिजन भन्ने हामीले यो पनि
लोटसल्लाको एउटा प्रजाति।
हजुर।
खोजिरहेको छौँ। अब यसैबाट हामी चाहिँ बनाउने कोसिस गरिरहेको छौँ।
जस्तो उत्पादन भइसकेपछि यो बजारीकरण यहीँ हुन्छ या कस्तो दिन सक्नुहुन्छ हुँदैन, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
अब दिन चाहिँ हामी कोसिस चाहिँ गरिरहेको छौँ।
हजुर।
अब यहाँ साथ र सहयोग हामीले पाइरहेको छौँ। यहाँ मेयर साहब हुनुहुन्छ, वन अधिकृतजी हुनुहुन्छ, यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँबाट हामी साथ र सहयोग पाउँछौँ भन्ने हामीले साह्रै आशा पनि छ, विश्वास पनि छ र यो चाहिँ गर्छौँ नै भन्नेको चाहिँ हामी एकदम दृढ विश्वास साथ अगाडि बढिरहेको छौँ।
हजुर। हजुर। हजुर।
अब वनले यो धुप बनाउने उको लागि कच्चा पदार्थको लागि यो दिएको छ, यो अत्यन्तै राम्रो छ। यसले स्थानीय स्तरमा यो अर्ग्यानिक धुप प्रयोग गर्दा यसले अत्यन्तै स्वास्थ्यलाई पनि राम्रो हुनेछ र स्थानीय स्तरमा यसले रोजगारी पनि वृद्धि गर्नेछ। त्यसै गरी हामीले चारमा पनि अघिल्लोचोटि वडाको आर्थिक बजेटबाट, महिलाको बजेटबाट यो धुप बनाउने कार्यक्रम गरेका थियौँ।
हजुर।
अनि त्यसले गर्दा फेरि विशेष गरी यो चारको जस्तो सुम्बालुङ मन्दिरमा पनि क्रमशः रूपमा अहिले एकैचोटि हटाउने त भन्ने होइन, तर क्रमिक रूपमा यो धुपलाई नै प्रयोग गर्ने भनेर अहिले यो धुपमै चलाउने कार्यक्रम बढिरहेको छ। यसले स्थानीय स्तरमा पनि सानो किसिमको आर्थिक स्तर वृद्धि गराउँछ जस्तो लाग्दछ।
हजुर।
नमस्ते, म सामुदायिक वन उपभोक्ता महासङ्घ पाँचथरको अध्यक्ष राजेन्द्र प्रसाद काफ्ले।
हजुर। हजुर।
यो विशेष गरेर हामीले अघिल्लो वर्ष फिदिम नगरपालिकाले हामीलाई केही सपोर्ट गरेर धुप बनाउने यो कार्यक्रम र डिभिजन वन कार्यालयले सपोर्ट गरेर हामीले महासङ्घको कार्यालयमै चाहिँ हामीले करिबन 27 जना महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा क्षमता विकास सम्बन्धीको तालिम गरायौँ, जो चाहिँ धुप त्यहाँबाट बनाएको धुप यो चाहिँ विशेष गरेर नेपाल पूर्व प्रहरी सङ्गठनले सङ्खुवा सभाबाट कच्चा पदार्थ ल्याएर यहाँ बनाइराखेको अवस्था रहेछ।
हजुर। हजुर।
त्यो सङ्खुवा सभाबाट ल्याएको कच्चा पदार्थले चाहिँ अलिकति महँगो हुने परिस्थिति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ यहीँ पनि कच्चा पदार्थ पर्याप्त पाइने सुनपाती, भैरङपाती अनि लौट सल्लाह अनि यो मल्लागिरी जस्ता चिजहरू हाम्रोमा पर्याप्त भएका, त्यसमा तितेपाती पनि यसमा प्रयोग हुँदो रहेछ र यो सबै मिसाएर बनाएको यो कच्चा पदार्थले चाहिँ धुप बनाउनलाई त्यो चाहिँ एउटा स्वास्थ्यको लागि अत्यन्तै राम्रो र यो स्वास्थ्यवर्धक हुने भएकोले गर्दा यहीँ यो मेसिन स्थापना गरौँ भनेर हामीले डिभिजन वन कार्यालयमा नेपाल पूर्व प्रहरी सङ्गठनसँग सामुदायिक वन उपभोक्ता महासङ्घले हामीले पनि निवेदन गऱ्यौँ र उहाँहरूले साथमा साथ दिनुभयो, हामी बनाउन तयार छौँ भन्नुभयो।
हजुर। हजुर। हजुर।
त्यो भएको कारणले गर्दा हामीले सिफारिस गऱ्यौँ र यो उहाँहरूले स्थापना गरिसक्नु भएको छ। विशेष गरेर शङ्कर थापा लगायत यो भूतपूर्व प्रहरी सङ्गठनका आदरणीय महानुभावहरूलाई सामुदायिक वन उपभोक्ता महासङ्घको तर्फबाट हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर। जस्तो अध्यक्षजी थोरै यहाँ जुन यहाँहरूको लगानी अथवा डिभिजन वन कार्यालयको आर्थिक सहयोगमा चाहिँ जुन धुप चाहिँ उत्पादन भइरहेको छ होइन, हुन लागिरहेको छ, यो चाहिँ बजारीकरण कस्तो हुनसक्छ, अर्को भन्दा महँगो हुन्छ या कसरी चाहिँ वितरण गर्नुहुन्छ, यस विषयमा अलिकति जानकारी दिनुहोस्।
यो चाहिँ एकदम हामीले यो अब यहीँ उत्पादन कच्चा पदार्थ यहीँ उत्पादन भइसकेपछि हामीलाई एकदम लागिरहेछ यो बाहिरबाट कच्चा पदार्थ ल्याउँदाको मूल्यभन्दा त 50%मै दिन सकिने गरी हुँदो रहेछ भन्ने कुरा हामीले हुन्छ, त्यसमा एकदम प्रश्न छ।
जे सस्तो हुन्छ।
र अनि अघिल्लो वर्ष नै हामीले एउटा सूचना गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ अनि भूतपूर्व प्रहरी नेपाल भूतपूर्व प्रहरी सङ्गठन डिभिजन वन कार्यालयको साथमा हामीले चाहिँ एउटा सूचना पनि गऱ्यौँ, के अरे अन्य बनेका धुपहरू ती चाहिँ त्यहाँ हानिकारकहरू हुन्छन् र यो चाहिँ अर्ग्यानिक धुप चाहिँ बाल्नको लागि एकदम उपयोगी हुन्छ भनेर हामीले सूचना पनि गरेर यसलाई चाहिँ गाउँ गाउँमा पुर्याएको छौँ भनेर हामीले भनेको छ।
हजुर। भनेपछि सम्पूर्णलाई चाहिँ यही धुप राम्रो छ, यही युज गरौँ भन्नुहुन्छ।
र यसको चाहिँ जति उत्पादन हुन्छ अहिलेसम्मको माग पुर्याउन सकिराखेको अवस्था छैन र त्यो चाहिँ एकदम यो रहन्छ, वेस्टेज होला अथवा यो बेच्न सकिँदैन कि भन्ने छैन।
हजुर।
यसको मार्केट चाहिँ पर्याप्त मार्केट छ भन्ने कुरा हामीलाई विश्वस्त छ।
थोरै।
धन्यवाद कार्यक्रम सञ्चालक अजेन्द्र भाइ। विशेष गरी यो अर्ग्यानिक धुप जुन डिभिजन वन कार्यालयले दिनुभएछ, यो जुन बनाउने मेसिन, विशेष गरी डिभिजन वन कार्यालयलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
नमस्कार नमस्कार नमस्कार। आदरणीय दाजु भूतपूर्व।
पूर्व सङ्गठन प्रहरीको यो पूर्व सङ्गठनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यहरू गरिराख्नुपर्छ। यस्ता कार्यहरूले रोजगार मुलुक देश बनाउँछ र जुन देश चाहिँ बेरोजगारको समस्यामा छ, यस्ता कामहरूलाई चाहिँ निरन्तरता नगरपालिका, गाउँपालिका, वडापालिका लगायत विभिन्न निकायहरूले, यो विकासे बजेट विनियोजित गर्ने निकायहरूले चाहिँ यस्तो गर्नुपर्छ। मैले हिजो अस्ति पनि डेफु साहबलाई मैले भेटेर विगतको दिनहरूमा मैले केही गुनासाहरूका कुराहरू राखेको थिएँ।
सक्यो भन्दा नि।
जुन हामीले वनमा बाँड्ने बिउहरू चाहिँ खालि यो घाँस दाउराको लागि मात्रै नहोस्, फलफुलजन्य चिजहरूलाई पनि अलिकति प्राथमिकता दिएर चाहिँ यसलाई लानुपर्छ भन्ने मेरो विशेष सल्लाह।
हजुर।
हवस् त।
धन्यवाद अजेन्द्र भाइ।
हजुरको नाम पनि भनिदिनु होला चाहिँ।
म देवीप्रसाद नेउपाने।
हजुर
यो कार्यक्रम चाहिँ ज्यादै प्रभावकारी रहन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। यसलाई हामीले विगत केही वर्षदेखि यसको सुरुवात गरेका छौँ, बाहिरको डस्ट ल्याएर होइन, यसको मेन्टेनरको रूपमा शङ्कर थापालाई नै हामीले अगाडि बढाएका थियौँ।
हजुर हजुर।
यसमा चाहिँ स्थानीय तहले पनि विगत वर्षदेखि नै लगानी गरिरहेको छ। यसपालि डिभिजन वन कार्यालयले एफएलपी कार्यक्रम अन्तर्गत यो सहयोग गरेको छ, सानो मात्रामा भए पनि। यसलाई चाहिँ निरन्तरता र प्रभावकारी रूपमा अगाडि बढाउनका लागि चाहिँ स्थानीय तह डिभिजन वन कार्यालय एकदम प्रतिबद्ध रहेको जानकारी गराउँछु। हवस् त, धन्यवाद।